Hello everyone, good evening. Good evening भइसक्यो। यहाँ आज त्यहाँ हामी पोर्चुगलको यो के भन्ने ठाउँ अरे ब्रदर,
गर्दा।
ग्वार्दा भन्ने ठाउँमा हामी छौँ। यो चाहिँ पोर्चुगलको ग्वार्दा भन्ने यो स्याल मार्ने स्याल बस्ने पहाडको बिचमा आएको छौँ। हेर्नुहोस्, यस्तो यो पहाडहरू, ठुल्ठुलो ढुङ्गाहरू, एकदम यो चाहिँ बिजुली जेनेरेट गर्ने एउटा पङ्खाहरू यस्तो छ है, देख्न सक्नुहुन्छ। ऊ त्यो पर पनि डाँडामा मान्छे नेपाली साथीहरू हुनुहुन्छ, उहाँ बियर पिउने खाने, ऊ बियर पिइराख्नु भएको छ, मजा लिइराख्नु भएको छ। यसरी चलिरहेको छ। अफ गर्नु नि, त्यो स्ट्राइक आउँछ क्या। यसरी बसिरहेको छौँ हामी त। ए यो पोर्चुगलको ग्वार्दा भन्ने ठाउँ है गाइस, एकदम रमाइलो, हावापानी एकदम चिसो ठन्डा, जिन्दगी मरिलानु के छ र साथी हो, रमाइलो इन्जोय गर्ने हो। यो डाँडामा ठक्क बियर ल्याउने हो, पिउने हो, साथीभाइ भेटघाट गर्ने हो, तोपमा जिन्दगी रिल्याक्समा बस्ने हो। यस्तै छ पोर्चुगलको जिन्दगी। आज छ भोलि छैन साथी हो। कमाइ भन्ने कुरा यस्तै कुरा हो। रिल्याक्स गर, इन्जोय गर, टेन्सन लिएर डिप्रेसनमा चाहिँ नजाऊ साथी हो। पोर्चुगलमा हुने नेपाली मित्रहरू, आज काम पाएन त के भयो त, भोलि काम पाइहालिन्छ, टेन्सन गर्ने होइन। तर रमाउन, चिलमा रमाउन चाहिँ कसैले पनि नभुल्नु होला साथीहरू। आफ्नो एक बारको जिन्दगी हो, रमाउनुहोस्, खुसी रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। यस्तै छ। यो भिडियो चाहिँ म एनके नेपाली भ्लगमा अपलोड गर्नेछु। एनके नेपाली भ्लगलाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। त्यसलाई बन्द गर न एकछिन। यस्तै छ साथीहरू जिन्दगानी दर्पण छायो। ओहो ओहो, उहाँ हुनुहुन्छ नेपाली साथीहरू। म तपाईँलाई जुम गरेर देखाउँछु है, कतिसम्म जुम गर्छु। ओहो हेर्नुहोस् त, डाँडा डाँडामा हो। यो चाहिँ ठक्कै नेपालमा स्याल कराउने स्याल बस्ने ठाउँ जस्तो के, ढुङ्गा पहाडहरूको। उहाँ तल एउटा घर छ, हामी बस्ने त्यहाँनिर हो। अब सायद यहाँबाट पनि निस्किन्छौँ हामी। यहाँ काहीँ छैन क्या, जङ्गलै जङ्गल छ, पहाड छ। यस्तै छ है साथीहरू। जो पनि जे जति मान्छेहरू पोर्चुगलमा बसिराख्नु भएको छ, कसैले काम गरिराख्नु भएको छ होला, कसैले काम पाउनु भएको छैन, त्यत्तिकै फ्रीमा बस्नु भएको छ, टेन्सनमा हुनुहुन्छ। टेन्सन लिने होइन, देनेका, टेन्सन लेनेका नै देनेका हो, देनेका भन्ने जस्तो एउटा डाइलग छ नि, त्यस्तै हो साथीहरू। आज हुन्छ काम, भोलि हुँदैन, एक ठाउँमा भएन अर्को ठाउँ जाने हो। रमाउन चाहिँ नबिर्सिने हो। डिप्रेसनले फेरि जिन्दगी अगाडि बढाउँदैन। टेन्सन नलिने हो, चिलमा बिताउने हो क्या जिन्दगी पोर्चुगलमा भनेको। कार्ड आउन्जेलसम्म 2 वर्ष दुःख गर्ने हो। पहाड ढुङ्गा देख्नुहोस्, एकदम हावा ग्वार्दार भन्ने यो चाहिँ पोर्चुगलको। उहाँ पर पहाड देख्नुहुन्छ हो। वाउ, दामी छ, दामी, बबाल भ्यू छ। हामी त उहाँ तल बस्ने हो, त्यहाँ तल बस्छौँ, एउटा मात्रै घर छ, त्यहाँ घरमा बस्ने हो। अनि यहाँ आउने हो, चिलमा बस्ने हो क्या यो पहाडमा माथि ढुङ्गामा। यसरी यस्तै छ है गाइस। एनके नेपाली भ्लगलाई सब्सक्राइब गरिदिनु होला। अब बिस्तारै बिस्तारै भिडियोहरू अपलोड हुँदै आउँछ, माया गरिदिनुहोस्, अगाडि बढाइदिनुहोस्।
बुढाबुढी बुढाबुढी हुने होला न होइन, कहाँबाट उछिटेर
यस्तै छ है गाइस। अब यति नै हो यहाँनिरको। मैले चाहिँ भिडियो आज यति नै खिच्छु, किनभने यहाँभन्दा अरू केही नै छैन, यति नै हो यो डाँडामा।
लगर बिहार लगेर यहाँ रुममा पुऱ्याइदियो।
आज यो डाँडामा धेरै निस्किन्थेँ, तर मैले भिडियो बनाऊ यस्तो छ हामी बस्ने ठाउँ एरियाको भनेर मैले आज भिडियो रेकर्ड गरेको। अब अर्को भिडियोहरू चाहिँ रेगुलर सायद अब सधैँभरि आउनेछ यस्तै भिडियोहरू। माया गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला गाइज। अलिकति अब भिडियोहरू धेरै भयो अपलोड गरेको थिइनँ, अब फेरि युट्युब च्यानललाई चाहिँ ग्रो गर्दैछु, बिस्तारै ग्रो गर्ने सोचिरहेको छु। अब रेगुलरली दिने कोसिस गर्नेछु, माया गरिदिनुहोस्। ओहो भन्ने हो, स्याल खेल्ने हो साथी हो पोर्चुगलमा यसरी
सोल्टी स्याल धमाउन करायो हो क्या?
स्याल धपाउने, स्याल धपाउने हो यतातिर, स्याल धपाउने हो।
स्याल धपाउने काम छ है केटा हो पोर्चुगलमा।
आऊ है आऊ। अब अहिले त नेपालबाट आउन पनि बन्द भइसक्यो।
बेसिक स्यालेरी हो, खानालाई आउनु हो, बस्नलाई फ्री हो।
सेफ लग इन्ट्री गर्ने जुन यहाँको एउटा नियम थियो त्यो पनि बन्द भइसक्यो। नेपालबाट आउने त अब पोसिबल नै छैन होइन। अब यतातिर हुनुहुन्छ भने यस्तै स्याल धपाउने जागिर चाहिन्छ भने हजुरहरूलाई त यतातिर आउँदा हुन्छ है। स्याल धपाउनलाई 820 बेसिक दिएको छ। हामी त स्याल धपाएर बस्ने हो यहाँनिर, रातभरि स्याल कराउँछ, स्याल खेद्ने हो, बस्ने हो,
रातभरि दिनभरि स्याल कुद्ने हो, रातभरि स्याल धपाउनु जाने हो।
दिनभरि सुत्ने हो, रातभरि स्याल धपाउन आउने हो। यो ओ my lord,
खाना आफ्नै हो, बस्न फ्री हो, सपिङ जानलाई 24 युरो लाग्छ केटा हो।
यी यस्तो छ है।
यस्तै छ जिन्दगी, स्याल धपाउने काम परे जिन्दगीमा नपरेको।
अनि सोल्टा कस्तो लागिरहेछ पोर्चुगलको बसाइ?
ओइ
ठिक छ? बताउ न हौ, किन लजाएको भन त, कस्तो छ पोर्चुगलको जिन्दगानी दर्पण छाया?
बिन्दास बिन्दास। पोर्चुगलको जिन्दगी दर्पण छाया यस्तै हो। स्ट्रगल चाहिँ गर्नुपर्छ केटा हो पोर्चुगल आएर।
टेन्सन लिन हुँदैन साथीहरू,
टेन्सन चाहिँ लिन हुँदैन, हिम्मत हार्न हुँदैन। पछि भनेको लाइफ चाहिँ छ पोर्चुगल आएर।
त्यही हो, 2 वर्ष सङ्घर्ष गर्नु पऱ्यो, सङ्घर्षपछि चाहिँ राम्रो छ लाइफ।
2 वर्ष 3 वर्षको सङ्घर्ष चाहिँ लाइफ चाहिँ स्ट्रगल चाहिँ खुब गर्नुपर्छ है आएर चाहिँ।
स्ट्रगल नेपालमा 2 वर्ष गऱ्यो भने केही उपलब्धि हुन्छ,
अब त्यो आफ्नो भाग्यको कुरो हो, यहाँ आएर चाहिँ 100% हुन्छ भन्ने आश छ।
हुन पनि सक्छ, त्यति नराम्रो त भन्न सकिन्न। यहाँ चाहिँ 100% भन्न सकिन्छ, तर नेपालमा चाहिँ 2 वर्ष दुःख गऱ्यो, केही बिजनेस गऱ्यो भने पनि 3 वर्षमा पुरै बिहानै होला भन्ने सम्भावना धेरै हुन्छ। मार्केट, त्यहाँको मार्केट देख्दाखेरि होइन। अब यहाँको चाहिँ जति पनि काम भए पनि मार्केटको व्यवस्थापन चाहिँ राम्रो छ क्या, सरकारले राम्रो गरिदिएको हुन्छ क्या, त्यही नै हो क्या मेन कुरा चाहिँ।
डबल भ्याइदिनु होस् न फेरि, यताको भिडियो पनि यताको भिडियो पनि।
यो भिडियो अपलोड चाहिँ मैले उसमा युट्युबमा हाल्न लागेको, यता गीत बजाएर के बजाएर भरे स्ट्राइक नै आउला भन्ने सम्भावना छ क्या मलाई चाहिँ। ल गाइज, अहिले त टाटा बाई बाई, फेरि अर्को भिडियोमा नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ अहिले छुटाउँदा एनके नेपाली भ्लगलाई चाहिँ सब्सक्राइब गर्नु नबिर्सनु होला है। Thank you, okay, bye भन्नु बस अब साथीहरू।